कलाकार श्री कञ्चन कुमार बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका पूर्व उपाध्यक्ष।
सञ्चालक मित्रहरू, पत्रकार मित्रहरू सम्पूर्णमा म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सबैमा नमस्कार। विगत धेरै वर्ष अगाडिदेखि नै हामीले हाम्रा ज्येष्ठ आमाहरू बुवाहरूलाई आमाको मुख हेर्ने दिन भनेर वैशाखमा माता तीर्थ औँसीको दिन र बुवाको मुख हेर्ने दिन भनेर भदौमा कुशे औँसीको दिन हाम्रा आमा बुवाहरूलाई ज्येष्ठ यो संस्थाका सेयर सदस्य पनि हुन सक्नुहुन्छ, सेयर सदस्यका बुवा आमाहरूलाई सम्मान गर्दै आएका छौँ। बुवाहरूले संस्थालाई फलोस् फुलोस् भन्ने कामनासहित यहाँहरूले आशीर्वाद दिनुहुने नै छ भन्ने कामना गर्दै अब हामी कार्यक्रमलाई ढिला नगरी हाम्रा प्रमुख अतिथिज्यू हुनुहुन्छ, अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट पनि यहाँहरूले केही कुराहरू सुन्नुहुनेछ। त्यसैले म यहाँहरूलाई पुनः संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। नमस्कार, जय सहकारी।
गरिसकेको छ र यो यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, उपस्थित बुवा, आज कुशे औंसी बुवाको रूपमा सम्मानित भइसकेका छौँ हामी सदस्य साथीहरू। लालीगुराँसको बारेमा मैले बुझेअनुसार, मलाई लागेअनुसार र मैले सुनेअनुसार लालीगुराँसको अहिलेसम्मको चल्ने तौर तरिका जुन हो त्यो इमान्दारीपूर्वक छ, राम्रो छ, असल छ, सहज छ भन्ने कुरा पाइएको छ। त्यसले गर्दा म पनि लालीगुराँस परिवारलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो हिजोको भोगाइको दिन र आजको दिनमा कति अन्तर आयो भन्ने म आफैले स्वयं बर्खाको दिन बिहानभरि आफ्नो हलो जोतो अनि साहुको घरमा दिउँसो चाहिँ गयो पैसा माग्नलाई, किनभने बर्खा खेती चलाउनु छ, चाहिन्छ, गइन्थ्यो। मैले गनी गनी 9 दिन 9 दिउँसो एकजना साहुकोमा एउटा साथी लगायत दुईजना हामी निरन्तर बिहान हामी आफ्नो हलो जोतो, दिउँसो साहुकोमा गयो। साहुको मोड हेरो कुन अवस्थामा चाहिँ मुख फोर्नुपर्ने हो। साहुले त अघि थाहा पाइसकेको हुन्थ्यो, साहुले अघि थाहा पाइसकेको हुन्थ्यो, पैसा माग्न आएका हुन् यिनीहरू उहाँ बुझिया हुन्थ्यो। आफूले मौका हेरेर भन्नुपर्ने, भन्दा भन्दै दिँदै दिन्न भने पनि त भोलिपल्ट दिन आइँदैन थियो। दिउँला जस्तो पनि गर्ने, दिनु पनि छैन। 9 दिन गनी गनी 9 दिन आइयो। 9 दिनको दिन मलाई 100 रुपियाँ, मेरो साथीलाई 300 रुपियाँ दियो। म लान्न भने त्यो 100 रुपियाँ म लान्न, कमसेकम 9 दिउँसो अर्काको आली लगाइदिएको भने 10-10 रुपियाँले 90 रुपियाँ हुन्थ्यो, 10 रुपियाँ मात्रै ऋण लाग्थ्यो नि भने मैले। होइन साहुजी रिसाउनुहुन्छ, फेरि फेरिलाई काममा यसो नगर भनेर साथीले ढिपढाप गरे, तैँ लैजा भन्दा पनि लगेन उसले। म आफैलाई भिराएरै छोडो र साथीको वचन काट्न सकिनँ मैले। र त्यो भोगाइबाट हामीहरू आजसम्म आयौँ। र यो लालीगुराँस कसले कसरी स्थापना गरे त्यो मलाई प्रश्न पनि थाहा छैन। सरहरू तर्फबाट सर स्टाफले चाहिँ कति कति गरेर गरेको भन्ने अलिअलि बाहिरी अनौपचारिक कुराहरू आएको हो। म उहाँहरूलाई जसले सुरुवात गरौँ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिलेको अवस्था जो छोराछोरीले राम्रो विषय ल्याएर पास गरे, अब अर्को क्याम्पस जानुपर्ने अवस्था रह्यो। लालीगुराँस कुदेर आएको बुझेको छु मैले। र कसैको विदेश राम्रै ठाउँमा जाने अथवा काहीँ खाडी मुलुक काहीँ पनि विदेश जानु पर्यो, लालीगुराँस गुहार्नुपर्ने अवस्था अनुसारको उसले तुरुन्तै ढिला नगरिकन उसको नियमभित्र रहेर उसले वितरण गरेर आनन्द सेयर सदस्यहरूलाई राम्ररी चित्त बुझाएर दिएको मलाई लागेको छ। त्यसले गर्दा म अब हामी बुवाको रूपमा सम्मानित लालीगुराँसले गऱ्यो। हामीले हेर्ने नजर हिजोभन्दा अझै चासो लिएर के गर्दैछ लालीगुराँस, त्यसमा पनि अलिकति सल्लाह सुझाव नै हो एउटा। र कुरा आउँछ मेरो आफ्नो व्यक्तिगत तर्फबाट।
यसको हिसाब किताब के छ त्यो मलाई सरोकार पनि हामी ज्येष्ठलाई रहेन, हामी त सम्मानित भइसक्यौँ। अब शेयर सदस्यहरूको ऋणको बारेमा, ब्याजको बारेमा चाहिँ के छ, अलिकति धनी हुँदै गयो भने ब्याज घटाउँदै लान्छ कि संस्थाले, त्यो पनि आशा गरेका छन् अलिअलि शेयर सदस्यहरूले। त्यो पनि लालीगुराँस संस्थाले त्यो पनि अलिकति विचार पुर्याओस्, यो सञ्चालकले कुरा उठाओस्, ती पनि के गर्ने, कति गर्न सकिन्छ, गर्नै नसक्ने त नभएको त दिन कसले सक्छ र, सकेसम्म दिन सक्ने कोसिस गरोस्। र मैले अघि नै यहाँहरू सबैलाई मैले साथी भनेर सम्बोधन गरेँ, तर यहाँ आज एकैचोटि हामी एकैपटक बुवामा प्रमाणित भएको हुनाले मैले सबैलाई साथी त भने, तर कतिलाई गुनासो हुनसक्छ। यहाँ त मैले मान्नुपर्ने, मैले नमस्ते गर्नुपर्ने, मैले सलाम गर्नुपर्ने पनि हुनुहुन्छ साइनो सम्बन्धले। त्यसले गर्दा यो भित्र मैले यो बसाइमा, यो सम्मानित हलमा मैले त्यो भने हुँ। बाहिर भएपछि साइनो सम्बन्ध हाम्रो आफ्नै छँदैछ, जे छ छँदैछ। यहाँ मैले साथी भनेर सम्बोधन गरेँ। लालीगुराँसको उन्नति प्रगति रहिरहोस्, शेयर सदस्य सङ्ख्या बढिरहन् र विश्वास रहिरहोस् र लालीगुराँसले पनि शेयर सदस्यलाई विश्वास गर्न सकोस्, यही शुभकामना दिँदै मेरा दुई शब्द।
उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण यस संस्थाका सदस्य हुनुहुन्छ, सदस्यज्यूहरू र संस्थाका शेर सदस्यका आदरणीय सम्पूर्ण उपस्थित बुवाहरू सबैलाई म हार्दिक नमन गर्दछु। यो संस्थाले 2067 सालको कुशे औँसीबाट यस्तो कार्यक्रम सुरुवात गरेको हो। त्यो हिसाबले अहिले यो 15औं वर्षमा प्रवेश गर्यो। 15औं पटकको कुशे औँसीको यो बुवा सम्मान कार्यक्रम हामीले सम्पन्न गर्न लागिरहेका छौँ। बीचमा विश्वव्यापी रूपमा आएको कोभिडको कारण हामीले सायद 2 वर्ष जस्तो लाग्छ कार्यक्रम सञ्चालन गर्न सकेनौँ र पुनः त्यसपछि कोभिड महामारीको अन्त्य भएपछि अहिले हामीले लगातार वर्षमा 2 पटक, एकचोटि आमा सम्मान माता तीर्थ औँसीको दिन र बुबा सम्मान कुशे औँसीको दिन गर्दै आएका छौँ। सरदर 25 देखि 30 जना बुवा र आमाहरूलाई प्रत्येक वर्ष हामीले संस्थामा बोलाएर सम्मान गर्ने गरेका छौँ। खास गरेर हाम्रो उद्देश्य समाजका अग्र व्यक्तित्वहरू, ज्येष्ठ नागरिकहरू जसले यो बेलबारीको सिङ्गो समाजलाई अघि बढाउनका निम्ति आफ्नो महत्त्वपूर्ण योगदान निभाउनु भएको छ। आज जहाँ जहाँ हामी छौँ त्यही ठाउँहरूमा आफ्नो भूमिका यहाँहरूले निर्वाह गरेर अहिले यो जीवनको उत्तरार्धमा यहाँहरू प्रवेश गर्नुभएको छ, आइपुग्नु भएको छ। यहाँहरूले आफ्नो जीवनकालमा धेरै तिता मिठा अनुभवहरू सघाल्नु भएको छ। समाजमा कार्य गरिरहँदा, सामाजिक कामहरू गरिरहँदा, आफ्नै जीवनलाई जीवनयापन गरिरहँदा जीवनका धेरै नौला नौला अनुभवहरू यहाँहरूले त्यसको ज्ञान प्राप्त गर्नुभएको छ। हामीले कुनै पनि कुराहरू हाम्रो पिँढीलाई दिँदै जाने हो। हामी जति जति अगाडि बढ्दै जान्छौँ उमेरको हिसाबले हाम्रा पिँढीहरूलाई हामीले सिकेका ज्ञानहरू, हामीलाई हासिल गरेका कुराहरू हस्तान्तरण गरेनौँ भने त्यो त्यही नै खत्तम भएर जान्छ। आज हिजो हाम्रा गाउँघरमा औषधि उपचार गर्न अस्पतालहरू नहुँदा, टाढा हुँदा गाउँकै एक दुईजना जसले जडीबुटीहरू चलाउनुहुन्थ्यो, यसले यो काम गर्छ, यसले यो काम गर्छ, यति खुवाउनुपर्छ भनेर उहाँहरूलाई ज्ञात थियो। आज त्यो सबै बिस्तारै समाप्त हुँदै गयो। हामीले प्राप्त गर्ने जडीबुटीहरू पनि समाप्त हुँदै गए अनि पिँढीले पनि त्यो सिक्न चाहेन, गर्न चाहेन। यस्तै धेरै सिपहरू आज बिस्तारै हराउँदै गएका छन्। हिजो म केटाकेटी हुँदाखेरि पनि देखेका कुराहरू आज देख्दाखेरि अनौठो लाग्न थालेको छ। ढिकी जाँतो चलाउने, गोरुगाडा, बैलगाडा भनेर भनिन्थ्यो, त्यस्तो चलाउने, त्यो बैलगाडा यहाँ हिँडेको देखियो भने आहा कहाँबाट आएछ यो आज भन्ने, हलो जोत्ने, कोदालो खन्ने कुरा, यी सबै बिस्तारै बिस्तारै लोप हुँदै हुँदै सबै हामी मेसिनरी कुरामा गइसक्यौँ। अब हलो गोरु पालेर हलो जोत्ने होइन, ट्र्याक्टरले हलो जोत्ने, टेलरले हलो जोत्ने, यी नयाँ नयाँ प्रविधिहरूसँग हामी अभ्यस्त हुँदै गयौँ। अनि हाम्रा अनुभवहरू, हाम्रा सिकाइहरू अब हाम्रा बच्चाहरूले बिस्तारै जान्न पनि छोड्नुहुन्छ। आज हाम्रो भाषिक कुरामा पनि भाषाको ज्ञान पनि हिजो हाम्रा पुर्खाहरूले बोलेका कुराहरू आज हामीलाई अनौठो लाग्न थालिसकेका छ। कतिपय कुराहरू त्यो भाषा हामीलाई थाहै छैन, नेपाली भाषा पनि थाहा छैन, अन्य जातीय भाषाहरू छन्, ती भाषाहरू पनि त्यो बच्चाले बिर्सिँदै गएको अवस्था छ। त्यसैले यस्ता कुराहरूमा समाजको एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण हुँदै जाओस् र त्यो दोस्रो पुस्ताले पहिलो पुस्तालाई सम्मान गर्दै जाओस्, उहाँहरूका कुरा सुनोस्, उहाँहरूका अर्ती उपदेशहरू सुनोस् र समाजलाई अगाडि बढाउने कुरामा उहाँहरूको सदैव मार्गदर्शन होस् भन्नका निम्ति हामीले उहाँहरूबाट शुभ आशीर्वाद लिनका निम्ति यो कार्यक्रम सुरुवात गऱ्यौँ। आजसम्म जसरी यहाँहरूले यहाँभन्दा अगाडि जति पनि बुवाहरू सम्मान हुनुभयो, आमाहरू सम्मान हुनुभयो, उहाँहरूले दिएको आशीर्वादले यो संस्था अहिलेसम्म हामीले यहाँनिर गल्ती गऱ्यौँ, यहाँनिर चाहिँ यो संस्थालाई अगाडि बढाउने कुरामा हामी चुक्यौँ भन्नु परेको छैन। संस्थाले निरन्तर प्रगति गर्दै गएको छ। सुरुमा 56 जना सदस्यहरू 52 सालमा खोलिएको संस्था हो यो। 52 सालमा 56 जना सदस्यहरू मिलेर खोलेको, जसमा धेरैजना यहाँ संस्थापक सदस्यहरू हुनुहुन्छ। हाम्रो नगर प्रमुख स्वयं उहाँ पनि यो संस्थाको संस्थापक सदस्य हो। यस्ता धेरैजना व्यक्तित्वहरू मिलेर खोलेको यो संस्था अघि उहाँले भने जस्तो सरहरूले खोल्नुभयो रे भन्ने सुनेको थिएँ, भन्ने जस्तो सुरु सुरुमा त अलिक धेरैजना शिक्षकहरू नै हुनुहुन्थ्यो, पछि समाजको अन्य वर्ग समेट्दै समेट्दै लाँदा आज 3205 जना, हुन त 4000 भन्दा बढी सदस्यहरू भइसक्नु भएको छ, तर बिचमा कतिको देवासन भयो, कतिले संस्था छोडेर अन्य अन्य संस्थामा जानुभयो। यो कारणले गर्दा अहिले हामीसँग रहेको सदस्य सङ्ख्या भनेको 3200 चाहिँ 5 जना रहेको छौँ र सबैको यो साझा संस्था हो। यसमा यहाँहरूले आफ्ना छोराछोरीहरू यो संस्थामा हुनुहुन्छ, स्वयं आफै पनि यो संस्थामा कतिपय सदस्य हुनुहुन्छ। उहाँहरूले अबका दिनहरूमा हाम्रो चाहना, हाम्रो चाहिँ इच्छा भनेको आफ्ना छोराछोरीहरूलाई त्यो शुभेच्छा दिँदा यो संस्थालाई पनि शुभेच्छा दिनुहोस्। आफ्ना छोराछोरीहरूको जीविकोपार्जनमा सहज बनाउनका निम्ति यो संस्थाले पनि उहाँहरूलाई सहयोग गर्न सकोस् र सदैव संस्था अगाडि बढिरहोस्, उहाँहरूको आशीर्वाद प्राप्त भइरहोस् भन्ने मुख्य कामना हो। आज हामीले तपाईहरूलाई यस्तो चर्को घाममा टाढा टाढाबाट यहाँ आमन्त्रण गऱ्यौँ। कुशे औँसीको दिन बिहान बोलाइदिँदाखेरि घरमा फेरि छोराछोरीले आएर बुबा त अन्त जानुभएछ भन्ने उहाँहरूलाई गुनासो रहला भनेर हामीले बिहान यहाँहरूलाई आफ्ना सन्तानहरूले घरमा जे जस्तो रूपमा मनाउनु भयो, बाबुको मुख हेर्ने भनेको छ, बुवाको मुख हेर्नुभयो, बाँकी समय यो अहिलेको 3 बजे पछाडिको समय उपयुक्त होला भन्ने हिसाबमा हामीले यहाँ बोलायौँ। यो तातो घाममा यहाँहरू आउनुभयो, हाम्रो सम्मानलाई स्वीकार गरिदिनु भयो। खासै त केही पनि छैन, एउटा प्रमाणपत्र, एउटा दोसल्ला र एउटा फुलको गुच्छा छ। अनि आउँदा जाँदा कम्तीमा यातायात खर्च होस् भनेर यहाँहरूको पोकेटको खर्च नहोस्, राज्यले यहाँहरूलाई सम्मान गरेको छ, त्यो सम्मानबाट यहाँहरूको त्यसमा चाहिँ खोट नलागोस् भनेर हामीले त्यो आउने जाने भाडासम्मलाई भनेर 500 रुपियाँ यहाँहरूको खल्तीमा लगाएका छौँ। यहाँहरूले आशा छ हामीलाई, हाम्रो संस्थालाई र सिङ्गो यो 3205 जना परिवारलाई आशीर्वाद प्रदान गर्नुहुनेछ र यो संस्थाको भोलिको उज्जवल भविष्यका निम्ति यहाँहरूको आशीर्वाद प्राप्त भइरहनेछ भन्ने हामीलाई लागेको छ। म यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रा बेलबारी नगरपालिकाका नगर प्रमुख आइदिनु भयो, यसका लागि म संस्थाको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले अब हाम्रो एकदमै यसो मुख मिठास गर्ने गरेको सामान्य फलफुलको व्यवस्था छ, त्यो लिइदिनु हुनेछ र एउटा फोटो हामी सबैजना मिलेर खिच्नेछौँ। त्यसपछि यहाँहरू चाहिँ यो आफ्नो गन्तव्यतिर लाग्नुहुनेछ भन्दै मैले यो आजको कार्यक्रम छोटो भए पनि एउटा हाम्रा अग्रजहरूलाई सम्मान गर्न पाएकोमा अत्यन्त खुसी व्यक्त गर्दै विधिवत रूपमा समापन भएको अनुरोध गर्दछु।
आज लालीगुराँस बचत तथा ऋण सहकारी संस्थाले आफ्नो संस्थाको नीति अनुसार, नियम अनुसार वर्षमा दुई पटक बुवाहरू, वृद्ध ज्येष्ठ नागरिक बुवाहरू र आमाहरूलाई सम्मान गर्ने जुन परम्परा धेरै निकै अगाडिदेखि सुरु गरेको छ र सोही अनुसार आज कुशे औँसी बुवाको मुख हेर्ने दिनमा यहाँहरू बुवाहरूलाई निमन्त्रणा गरेर सम्मान गर्ने जुन कार्यक्रम गर्नुभएको छ, यसको लागि संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र लगभग धेरैवटा संस्थाहरू, सहकारी संस्था लगायत विभिन्न संस्थाहरूले पनि यो परिपाटीलाई, यो परम्परालाई अहिले द्रुत गतिमा अगाडि बढाइरहेको महसुस भएको छ। र वास्तवमा ज्येष्ठ नागरिकहरूलाई हामी धेरै दिनसम्म रहन, भेट्न, देख्न, सुन्न, उहाँहरूका कुराहरू जानकारी लिन असमर्थ पनि हुन सक्छौँ, टुङ्गो त हुँदैन, तर पनि उहाँहरूलाई एउटा सम्मानपूर्ण जीवन व्यतीत गर्नको लागि हामी सबैले सम्मान दियौँ। सङ्घ संस्थाले, समाजले र परिवारले समेत उहाँहरूलाई एउटा सम्मान, आदर र सत्कार दियौँ भनेदेखि उहाँहरूमा केही हौसला प्राप्त हुन्छ, उहाँहरूमा केही ऊर्जा प्राप्त हुन्छ र केही दुई चार वसन्तहरू अरू बढी जीवनयापन गर्न सक्ने एउटा हिम्मत प्राप्त हुने हुनाले बुवाहरूलाई पनि आगामी यस संस्थाले यहाँ सम्मान गर्न लागेको छ। यहाँ बुवाहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र बुवाहरूको आगामी जीवन सुखमय होस् र दुःखपूर्ण नहोस्। धेरै समयसम्म, जति समयसम्म जीवनयापन गरिन्छ सुविस्ता साथ यहाँहरूको जीवन व्यतीत होस् भन्ने कामना व्यक्त गर्दै आजको कार्यक्रममा संस्थाका अध्यक्षज्यूले मलाई पनि सम्झेर उपस्थित हुने र यहाँहरू सबैसँग भेटघाट गर्ने जुन एउटा अवसर प्रदान गर्नुभएको छ, संस्था र संस्थाका अध्यक्षज्यूलाई समेत हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय सहकार।
सम्पूर्ण हाम्रा आज सम्मानित हुनुभएका बुवाहरूलाई सुस्वास्थ्य एवं दीर्घायु र एउटा सुखी परिवारमा यहाँहरूको बाँकी दिनहरू बितोस्। म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो 70 वर्षभन्दा माथिसम्म हामी जिउने क्रममा यहाँ आइपुग्दाखेरि लालीगुराँसले जुन सम्मान गरेको छ, लालीगुराँस सञ्चालन गर्ने यहाँहरूको छोरा छोरी बुहारी जो कोही हुन् सेयर सदस्यको रूपमा आज सम्पूर्ण पिताज्यूहरूलाई शुभकामनासहित यो आजको कुशे औंसी अर्थात् बुवाको मुख हेर्ने दिनको सुअवसरमा यहाँहरूलाई सम्मान गरेकोमा म लालीगुराँसलाई धन्यवाद पनि दिन चाहन्छु। यहाँहरू यो उमेरसम्म आफ्नो परिवारसँग चाहे कुनै न कुनै आफ्नो सन्तानसँग बसिराख्नु भएको छ। म आज बुवाहरूको यो सम्मान गरिरहँदाखेरि मलाई मेरो बुवाको पनि सम्झना आयो। गएको मङ्सिर 21 गते मेरो बुवा हामीबाट बिदा भएर जानुभयो। तर म धेरै अगाडिको पुस्तासँग प्रत्यक्ष देखभेट भएर आए पनि बुवासँग सँगै बस्ने अवसर अत्यन्त कम पाउने एउटा अभागी मध्ये म हुँ। म 1 वर्षको भएपछि मेरो बुवा पल्टन जानुभयो। पल्टन गइसकेपछि 16-17 वर्ष पछाडि पेन्सन आउनुभयो। त्यस बेलामा मैले घर छोडिसकेको थिएँ। बेला बखतमा 2 महिने 3 महिने छुट्टी आउँदा छोटो भेटघाट, त्यो पनि पहिलो र दोस्रो छुट्टीमा, र अरू बेला त अत्यन्त थोरै, किनभने मैले विद्यालयको शिक्षा लिने क्रममा घरमा बस्न पाइनँ। 6-7 वर्षको उमेरदेखि नै म घरमा आमाले पकाएको खाना खान नपाउने अभागी मान्छे हो। त्यस बेलादेखि अहिलेसम्म बेलबारीमा आउँदा पनि तपाईँहरूले देख्नु भएको छ एक्लै हो। त्यसैले यो बुवा आमाको सम्मान चाहेर मात्रै पनि हुँदैन रहेछ। बुवा आमासँग सँगै बस्ने छोराछोरीको रहर चाहेर मात्रै पनि हुँदो रहेनछ। यहाँहरू बुवाहरू हुनुहुन्छ, यहाँहरूको आफ्नो सन्तानहरू सबैसँग सँगै बस्न पाए हुन्थ्यो भन्ने लाग्छ, त्यो पनि व्यवहारले दिँदैन रहेछ। कहिले छोरा एक्लै एउटा छोरासँग बस्नुपर्छ, जति छोरा भए पनि, कहिले एउटा छोरीसँग बस्नुपर्छ, कहिले बुहारीसँग मात्रै पनि बस्नुपर्छ। यो चाहेर हुँदैन। व्यावहारिक जीवन छुट्टै अप्ठ्यारो छ, बाङ्गो टिङ्गो छ। हाम्रो व्यावहारिक जीवन बाङ्गो टिङ्गो छ, हाम्रो सामाजिक सांस्कृतिक परिवेश बाङ्गो टिङ्गो छ। त्यसको भोगाई हामीसँग छ, यहाँहरूसँग छ, त्यो भोग्नुपर्छ। कसैले सुखपूर्वक आजसम्म बाँचेका छौँ, सन्तुष्टिपूर्वक बाँचेका छौँ भने कसैले विभिन्न किसिमका पीडा सहेर पनि बाँच्नु परेको छ। मानसिक रूपमा हो भने अर्कोतिर हाम्रो यो सामाजिक आर्थिक परिवेशले गर्दाखेरि स्वास्थ्यमा पनि अनेक किसिमका पीडा र रोगहरू खप्नु परेको छ। तर पनि बाँच्नु सबैभन्दा ठुलो कुरा हो। यो दीर्घ जीवनको कामना गर्दै यहाँहरूको बाँकी जीवन अझ राम्रो होस् भनेर जुन लालीगुराँसले यहाँहरूलाई सम्मान गरेको छ, तपाईँहरूको आशीर्वाद यो संस्थालाई चाहिन्छ, आफ्नो सन्तानहरूलाई चाहिन्छ, जोसँग तपाईँहरू बस्दै हुनुहुन्छ त्यो परिवारलाई चाहिन्छ। सबैभन्दा ठुलो कुरा दुःखमा खसेको आँसुले आफ्नो सन्तान नपिरोस्, कहिलेकाहीँ दुखेको मनले आफ्नो सन्तानलाई नपिरोस्। यति कामना गर्नुभयो भने अनि आफ्नो आफ्नो धर्म समुदाय अनुसार भगवानसँग प्रार्थना गर्नुभयो भने अवश्य पनि आफ्नो सन्तान दर सन्तानहरूले सुख पाउँछन् भन्ने विश्वास छ। त्यो सँगसँगै यहाँहरू नाति पनातिसँग पनि बसिराख्नु भयो होला। छोरा बुहारी र छोरीहरूसँग धेरै सुख दुःखको अवसरको कुराहरू गर्ने अवसर मिल्दैन। तर पनि म यहाँहरूलाई अनुरोध गर्छु, जसलाई विगतको धेरै कुराहरू याद छ, विकासको क्रमहरू देख्नु भएको छ, भोगाईको क्रमहरू देख्नु भएको छ, यो हरेक कुराहरू देखाइ र भोगाईमा आफ्नो नयाँ सन्तानहरूलाई पनि ती कुराहरू सुनाउनु पर्छ। त्यो कथाकै रूपमा किन नहोस्। हिजो यो बेलबारीमा आउँदा यहाँहरू विभिन्न ठाउँबाट आउनु भएको छ। सायदै यो उमेरमा यहाँका आदिवासी बाहेक थोरै मात्रै हुनुहोला यहीँ जन्मेर हुर्केको र यो उमेरसम्म आएको, नत्र भने हामी काहीँ न काहीँबाट आएका छौँ। त्यो के क्रममा आयौँ भन्दा सुख र समृद्धि खोज्ने क्रममा आयौँ, यहाँ बेलबारीमा आयौँ। तर सुख र समृद्धि खोज्ने क्रममा पनि योभन्दा राम्रो ठाउँहरू थियो। आर्थिक सामाजिक परिवेशले त्यो ठाउँमा हामी पुग्न सकेनौँ, बेलबारीलाई रोज्यौँ। हामी त कोही पहाडबाट आएका हौँला, कोही आसामबाट आएको हौँला, कोही कहाँबाट आएको हौँला, तर त्यो बेलबारीमै पनि यहाँ आइसकेपछि यहाँहरूको उमेरसम्म आइपुग्दाखेरि यहाँ भएको परिवर्तन हुनुपर्ने कुरा कस्तो थियो, के भइरहेको छ, के गर्न पर्छ, यो जीवनको महत्त्वपूर्ण अनुभव एउटा किताब तपाईँहरूसँग छ। जीवनको भोगाईको अनुभव छ। यो तपाईँहरूले छोडेर जानुपर्छ। भनाइको मतलब आफ्नो छोराहरूलाई सुनाउन पाए छोराहरूलाई सुनाउनुहोस्, नातिहरूलाई पाए नातिहरूलाई सुनाउनुहोस्, नातिनीहरूलाई पाए नातिनीहरूलाई सुनाउनुहोस्। यो जेनेरेसन ग्याप कम गर्नका निम्ति तपाईँहरूको अनुभवले ठुलो भूमिका निर्वाह गर्छ। अहिले हाम्रो जेनेरेसन ग्याप छ, यहाँहरूको सोचाइ र छोराको सोचाइ मिलेन, यहाँहरूको सोचाइ र अब त्यो नातिको सोचाइ मिल्दैन, पनातिको सोचाइ मिल्दैन। अहिलेको नाति पनाति छोराहरू अहिले धेरैजना हाम्रा विदेशमा जान्छन् दाजुभाइहरू, अनि यहाँदेखि जाँदा योभन्दा अलिक राम्रो देशमा जान्छन्, कम्तीमा त्यहाँ रोजगार दिने देशमा जान्छन्, अलिकति विकास भएको देशमा जान्छन्। त्यो देखेर यहाँ हाम्रो देशमा त केही पनि भएन भन्ने उनीहरूको गुनासो हुन्छ। तर हजुरहरूले भोगेको कुरा र अहिले भएको कुराको बिचमा कति भिन्नता छ, त्यो जुन ग्याप छ जेनेरेसन, त्यो बिचमा पनि सिकाउन पर्ने आवश्यकता छ। तर हामी कहिलेकाहीँ कस्तो भन्ने भइदिन्छौँ भने त्यो नयाँ केटोले नयाँ कुरा जे देखेर आएछ त्यसले देखेको कुरा ए हाम्रा गाउँका मान्छेले केही विकासै गरेन, हाम्रो ठाउँ केही भएन, अनि हामी पनि भनिदिन्छौँ त्यस्तै भयो। 45-46 सालभन्दा अगाडि बेलबारीमा बिजुली थिएन, यहाँहरू सबैले भोग्नु भएको थियो हैन। अहिले हामी पङ्खा मुनि बसिरहेछौँ र त्यो पर्याप्त छैन, द्रुत गतिमा भएन। तर यहाँहरूको जेनेरेसन ग्याप गर्ने कुरा, ज्ञानको कुरा, चेतनाको कुरा, प्रविधिको कुरा, विकासको कुरा, यी सबै कुराहरू र सामाजिक अन्तर्घुलनको कुरा र समाजमा परिवर्तन हुँदाखेरि भएको कुरा, यी सबै कुराहरूको नयाँहरूलाई तपाईँहरूले छोडेर जानुपर्छ। भनेको मतलब सुनाउनु पर्यो, सिकाउनु पर्यो। त्यसो भइसकेपछि मात्रै ए हाम्रो हजुरबुवाहरूले भोगेको दिन यस्तो थिएछ, अहिले यस्तो छ, अब भोलि हामीले यस्तो बनाउनु पर्छ भन्ने उनीहरूले सिक्नुपर्छ। त्यो खालि सुन्नका निम्ति होइन, त्यो ज्ञान चाहिँ उनीहरूले भोलि काम लागोस्। भोलि हाम्रो बेलबारी कस्तो बनाउने भन्दा अहिलेको युवाहरूले सोच्नका निम्ति, तपाईँको नाति पनातिहरूले सोच्नका निम्ति त्यो काम लागोस्। विकास कसरी गर्नुपर्छ भन्ने कुरा। अब तपाईँ हामीले जे भोग्यौँ त्यो यतिमै भयो भने विकास हुँदैन। यतिमै भयो भने अहिले हाम्रो देश गरिबहरूको देशको सबैभन्दा पुछारभन्दा एक नम्बरमाथि मात्रै छ। अनि सधैँ हाम्रो देश चाहिँ, हाम्रो देश नेपाल त्यही ठाउँमा बसिरहने हो, कहिल्यै विकास नहुने हो। अनि हामीभन्दा अरू गरिब देशभन्दा हामी माथि कहिल्यै नउठ्ने हो। त्यसका निम्ति यहाँहरूको अनुभव चाहिन्छ, यहाँहरूको ज्ञान चाहिन्छ, यहाँहरूले भोग्नुभएको सुख दुःखको कुरा चाहिन्छ र त्यसबाट सबैलाई नयाँ सिकाउनु पर्यो। मैले एउटा यो नगर प्रमुखको हैसियतले यहाँहरूलाई अनुरोध गरे यो कुरा, बिन्ती गरेको कुरा। यहाँहरूसँग धेरै कुरा छ, चाहे त्यो धार्मिक कुरा हुनसक्छ, चाहे त्यो सांस्कृतिक कुरा हुनसक्छ, आर्थिक कुरा हुनसक्छ, सामाजिक कुरा हुनसक्छ। अहिले हाम्रो सामाजिक, आर्थिक र धार्मिक कुराहरूमा अनेकौँ विकृतिहरू आइरहेको छ, हैन, कैयौँ कुराहरू बिग्रेर गइरहेको अवस्था छ। त्यसलाई सपार्न पनि काम लाग्छ। हरेक कुरामा सुधार चाहिन्छ, त्यो सुधारमा तपाईँहरूको भूमिका चाहिन्छ। मैले यहाँ जतिजना आज बुवाहरू उपस्थित हुनुभएको छ, यो कुशे औँसीको अवसरमा, बुवाको मुख हेर्ने अवसरमा यो संस्थाले तपाईँहरूलाई सम्मान गरेकोमा म नगरपालिकाको तर्फबाट समेत हार्दिक सम्मान गर्दै यो कुरा पनि अनुरोध गर्दै आफ्नो महत्त्वपूर्ण कुराहरू हामीले छोडेर जाउँ, सिकाएर जाउँ। म फेरि पनि भन्छु, त्यसका निम्ति म यहाँहरूको दीर्घायुको कामना, सुस्वास्थ्यको कामना र यहाँहरूको बाँकी जीवनमा परिवारमा समेत सुखमय रहोस्, यो आजको कुशे औँसीको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।